पनि आयौँ। ओइ चर्केको छ यहाँ त मलाई।
Sigma male. ए अब यो गाना, यो भिडियो बनाउनुपर्छ, गाना के लाउनुपर्छ र? ए बाटो।
माछा देखाइदिनु न।
अहिले आयो।
त्यो बाल्टी अलिक भ्वाप्पै घोप्टेला अलि यता राख।
ओइ।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, अत्याधिक बाढी छ। बाढीमा पनि उहाँहरू यत्रो कम्मर कम्मर हुने गरी पसिरहनु भएको छ। अस्ति यही खोलाले तिनजनालाई, चारजनालाई बगाएको थियो, एकजना उद्धार गर्न सफल भएको थियो। तर आज उहाँहरू अझै माछा मार्दै हुनुहुन्छ। अहिले अझ बाढी बढिरहेको छ। बिहानको समयमा तपाईँ देख्न सक्नुहुन्छ यता सबैतिर बाढी आएको थियो। अहिले केही कमी भएको कारणले उहाँहरू यहाँ पानीमा पसेर माछा मार्ने क्रम जारी छ। देख्न सक्नुहुनेछ, झन् बढेको महसुस भइरहेको छ, देख्न सकिनेछ, तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बाढी नै क्रममा हुनुहुन्छ। उहाँहरूले जीवनको प्रवाह नगरिकन माछा मारिरहनु भएको छ।
अब बिचरा आर्थिक स्थिति अलिक कमजोर भएका मान्छेहरू अब यही बाढी आएको बानामा एक साग दुई साग माछा भरेला हुन्छ कि भनेर यो सङ्घर्ष हो, जीवनको सङ्घर्ष हो होइन। उहाँहरू त्यो अन्तर्गत अब एक साग गर्दै हुनुहुन्छ। बाढी आएर अस्ति भर्खरै माथि पनि चारजना तिनजनाको मृत्यु भएको छ। अलि उहाँहरूले सावधानीपूर्वक माछा मार्नु राम्रो हो। अझै जाली भएको भए सहज हुन्थ्यो। अब दाउरा सङ्कलन गर्नेहरू यो दाउरा आउने क्रममा उहाँहरू टिप्नुहुन्छ ताकि त्यो दाउराले दुई चार पल्ट गर्न सक्न सकियोस् भनेर। त्यही अन्तर्गत यो जीवनको सङ्घर्षै हो, माछा मार्दै हुनुहुन्छ उहाँहरू। अहिले बाढी घटेको हो, त्यही मात्रामा अघि बढेको थियो, तर निरन्तरको यो वर्षाले बाढी आउने स्थिति सबै खोलाहरूमा त्यो स्थिति छ। रहनलाई भनेको चाहिँ तपाईँलाई अब खोला वरिपरि घर भएका मान्छेहरूले अलि एलर्ट रहनु पर्यो। बाढी आयो भनेदेखि त्यहाँबाट व्यवस्थित भएर निस्किने, खोलाको छेउछाउ नजाने लगायतको गर्नु पर्यो।